Praise the Lord. प्रभु येशू मसीहको नाममा सबैलाई जय मसीह तथा स्वागत। आमेन। हाम्रो परमेश्वर पितालाई महिमा भएको होस्। उहाँले दिनुभएको यो नयाँ दिनको निम्ति एउटा अर्को नयाँ बिहानी दिनुभएको छ। यो दिनको निम्ति, उहाँको हरेक समयको निम्ति, हरेक पलको निम्ति र उहाँको वचनका निम्ति पिता परमेश्वरलाई महिमा भएको होस्। हामी महिमा चढाउँदछौँ, स्तुति गर्दछौँ, प्रशंसा गर्दछौँ प्रभु येशू मसीहको नाममा। आमेन। आमा बुवा तथा सबै प्रिय मित्रहरू, आज हाम्रो वचन छ पवित्र शास्त्र बाइबलको भजन सङ्ग्रह 24बाट। भजन सङ्ग्रह 24बाट आज हामी वचन सुन्नेछौँ, जसको शीर्षकमा लेखिएको छ महिमाका राजा। Psalm 24, भजन 24, महिमाका राजा। पृथ्वी र त्यसमा भएको जे जति छन्, जो जति छन्, सबै परमप्रभुका हुन्। संसार र त्यसमा बास गर्नेहरू सबै उहाँकै हुन्। किनभने उहाँले त्यसलाई समुद्रमाथि बसाल्नु भएको छ र पानीहरूको गहिराईमा त्यसलाई स्थापित गर्नुभएको छ। परमप्रभुको डाँडामा को उक्लन सक्ला र उहाँको पवित्र स्थानमा को खडा हुन सक्छ? त्यही नै जसको हात निर्दोष छ र जसको हृदय निर्मल छ र जसले आफ्नो मनलाई मूर्तितिर लगाएको छैन र जसले झुटो कुरामाथि शपथ खाँदैन। त्यसले नै परमप्रभुबाट आशीर्वाद पाउनेछ र त्यसको उद्धारकर्ता परमेश्वरले त्यसलाई निर्दोष ठहराउनु हुनेछ। उहाँलाई खोज्ने पुस्ताका मानिसहरू यस्तै हुन्छन् जसले हे याकुबका परमेश्वर तपाईँको दर्शन खोज्दछन्। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ र हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थ्य र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाईँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ, हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु, उहाँ नै महिमाका महाराजा हुनुहुन्छ। आमेन। यसैमा भजन 25 पनि हामी सुनिहालौँ। भजन 25, जसको शीर्षक रहेको छ अगुवाई र रक्षाको निम्ति प्रार्थना। हे परमप्रभु, मेरो मन म तपाईँतिर उचाल्छु। हे मेरा परमेश्वर, मैले तपाईँकै भरोसा गरेको छु। मलाई शरममा पर्न नदिनुहोस्, न त मेरो शत्रुहरू म माथि विजय हुन पाउन्। तपाईँमाथि आशा गर्ने कोही पनि कहिले पनि शर्माउने छैन, तर तिनीहरू शरममा पर्ने पारिनेछन् जो क्षमा दिन नसकिने विश्वासघातीहरू छन्। हे परमप्रभु, तपाईँको मार्ग मलाई देखाउनुहोस्, तपाईँको बाटोमा हिँड्न मलाई सिकाउनुहोस्, तपाईँको सत्यतामा मलाई डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ नै मेरो उद्धारका परमेश्वर हुनुहुन्छ र दिनभरि तपाईँमा नै म मेरो आशा गर्दछु। हे परमप्रभु, तपाईँको महान करुणा र प्रेमको सम्झना गर्नुहोस्, किनकि ती प्राचीन कालदेखि नै भएका छन्। मेरो जीवनका पापहरू र मेरा अपराधहरू स्मरण नगर्नुहोस्। हे परमप्रभु, आफ्नो प्रेम अनुसार मेरो सम्झना गर्नुहोस्, किनकि तपाईँ असल हुनुहुन्छ। परमप्रभु भला र सच्चा हुनुहुन्छ। यसै कारण उहाँले पापीहरूलाई आफ्नो बाटो सिकाउनुहुन्छ। उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ र तिनीहरूलाई आफ्नो मार्गमा सिकाउनुहुन्छ। उहाँको करारका शर्तहरू पालन गर्नेहरू जातिको लागि उहाँको करारका शर्तहरू पालन गर्नेहरू जतिका लागि परमप्रभुका सबै मार्गहरू प्रेममय र विश्वासयोग्य छन्। हे परमप्रभु, तपाईँका नाउँको खातिर मेरो अपराध क्षमा गर्नुहोस्, यद्यपि मेरो अपराध अति ठुलो छ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। परमप्रभुको डर मान्ने मानिस को छ? त्यो हिँड्नुपर्ने बाटो परमप्रभुले त्यसलाई सिकाउनुहुनेछ। हालेलुया। त्यसले सुख चैनमा आफ्नो दिन बिताउनेछ र त्यसका सन्तानले देशमा अधिकार जमाउनेछन्। परमप्रभुको भय मान्नेहरूसँग उहाँको घनिष्ठता हुन्छ।
र उहाँको तिनीहरूलाई आफ्नो करार बताइदिनुहुन्छ। मेरो आँखा सधैँ परमप्रभुतिर नै छन्, किनकि उहाँले मात्र मेरो खुट्टाहरू पासोबाट छुटाइदिनुहुनेछ। आमेन। मतिर फर्कनुहोस् र म माथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु। मेरो हृदयका दुःखहरू बढेका छन्। मलाई मेरो कष्टहरूबाट तपाईँले नै मुक्त गरिदिनुहोस्। मेरो दुःख र पीडाहरू विचार गरिदिनुहोस् र मेरो सबै पापहरू क्षमा गरिदिनुहोस्। हेर्नुहोस्, मेरा शत्रुहरू कति धेरै छन्, तिनीहरूले मलाई कति भयानक रूपले घृणा गर्छन्। मेरो प्राणको रक्षा गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्। मैले शर्माउनु नपरोस्, किनकि म तपाईँको शरणमा परेको छु। इमान्दारी र सोझोपनले मलाई सुरक्षित राखुन्, किनकि म तपाईँमा आशा राख्दछु। इस्राएललाई त्यसका सबै दुःखबाट मुक्त गरिदिनुहोस्, हे परमेश्वर। आमेन। परमेश्वर पिताले जसले हाम्रो प्राणको रक्षा गर्नुहुन्छ, उहाँले हामी सबै दाजुभाइ दिदीबहिनीहरू, सबै प्रिय साथीहरू, मेरा युट्युब साथीहरू, फेसबुक साथीहरू, मेरा गाउँका साथीहरू, मेरा देशका साथीहरू, आमा बुबाहरू सबैलाई पिता परमेश्वरले छुटकारा दिनुभएको होस्, बिमारीबाट छुटकारा दिनुभएको होस्, अभावबाट छुटकारा दिनुभएको होस्, दुःख कष्ट बोझबाट छुटकारा दिनुभएको होस्। अनि दियाबलसको दुष्ट आत्माको शक्तिबाट उहाँहरूलाई छुटकारा दिनुभएको होस्। उहाँहरू शर्माउनु नपरोस्। जसले तपाईँमा शरण लिएको छ कहिले पनि शर्माउनु नपरोस्, तर उहाँका शत्रुहरू नै शर्माउनु परोस्। तपाईँको वचनमा आशा राख्ने र तपाईँमा आशा राख्ने सबैलाई सबै दुःखबाट मुक्त गरिदिनुहोस् हे परमेश्वर। आमेन। अनि हामीलाई कुनै पनि कुराको कमी घटी नहोस् भनेर प्रभु येशू मसीहको नाममा माग्दछु। आमेन।